नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत छ रोशी अनलाइन टिभीमा। म महेन्द्र थिङ। आज हामी रोशी गाउँपालिका स्थित वडा नम्बर 2 मा रहेको तीन धारे झरनाको अवलोकन भ्रमणको क्रममा यति बेला काभ्रे भन्ज्याङमा छौं। आज हामीसँग रोशीको तीन धारे झरनामा भ्रमण अवलोकन गर्नको लागि खुल्लाखबर.कमका साथीहरू र रेडियो रोशी 101.6 मेगाहर्जको टिम छौं हामी सँगै। यति बेला यहाँले देख्न सक्नुहुनेछ, हामी काभ्रे भन्ज्याङबाट अगाडि बढिसकेका छौं र यसै क्रममा हामी यहाँले अहिले देख्न सक्नुहुनेछ, यो फुलबारीबाट हामी अगाडि बढ्ने क्रममा छौं। बाटोको अवस्था यो सिमसिम पानी परिराखेको अवस्था भएको हुनाले बाटोमा केही कठिनाइहरू हामीले भोग्दै अगाडि बढिराखेका छौं। तर पनि हामीलाई कहिले कति बेला तीनधारे झरना पुगेर अवलोकन गरौँला, त्यहाँ पुगेर हेरौँला जस्तो आतुर भएको हुनाले हामीलाई यो बाटोले त्यति धेरै प्रभाव पारेको छैन जस्तो लाग्छ। हामीले त्यसको महसुस गरेको छैन। हामीभन्दा अगाडि साथीहरू, हाम्रो टिमका साथीहरू दौडिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। यहाँले देख्न सक्नुहुनेछ, बाटोमा ठुला गाडीहरू पनि हिँडिराखेको छ र हाम्रा साथीहरू तीनधारे झरनालाई हेर्ने जुन इच्छा अभिलाषा बोकेर बाटोको परवाह नगरिकन अगाडि बढिराख्नु भएको छ। यति बेला हामी नमोबुद्ध नजिकै आइपुगिसकेका छौँ। बाटोमा निर्माणको क्रममा नै रहेको भन्ने हामी महसुस गर्न सक्छौँ। यहाँ गिटीहरू र यो निर्माण सामग्रीहरू थुप्रिरहेको यहाँहरूले अवश्य पनि देख्न सक्नुहुनेछ। हामी यो नमोबुद्ध प्रवेश गर्ने निर्माणाधीन गेट भएको ठाउँमा आइपुगिसकेका छौँ। यहाँले देख्न सक्नुहुनेछ, यो नमोबुद्धको चोक हो। यो यहाँबाट हामी स्तूपा र दाहिनेपट्टिबाट स्तूपा जान सकिन्छ। त्यसै गरी हामी यहाँबाट अलिकति अगाडि बढिसकेपछि यहाँबाट दाहिने तर्फबाट माथि गुम्बामा पुग्न सकिन्छ। एकदमै रमणीय ठाउँ यहाँ पनि रहेको छ। तर पनि आज हामीलाई आजको यात्रा हाम्रो गन्तव्यस्थल भनेको रोशीको तीनधारे झरना भएको हुनाले आज हामीले पर्यटकीय क्षेत्र यो गुम्बा स्तूपालाई हामीले बेवास्ता गरे जस्तै गरेर अगाडि बढिराखेका छौँ। हाम्रा साथीहरू एकदमै आतुर छन्, अगाडि हिँडिराख्नुपर्छ। हामी यतिखेर श्यामपाटीमा आइपुगिसकेका छौँ। श्यामपाटीको बाटो हुँदै हामी दाप्चा पुग्ने तर्खरमा यति बेला लागिराखेका छौँ। यो दृश्य यहाँले देख्न सक्नुहुन्छ, यो नमोबुद्ध नगरपालिकाको श्यामपाटी कपरढुङ्गा, त्यसै गरी यो भकुण्डे बेसी भन्दा माथिको डाँडा, यो फुलबारीहरू, फुलबारी डाँडालाई हामीले यहाँ दृश्यमा यहाँहरूलाई यति बेला प्रस्तुत गरिराखेका छौँ। यहाँले देख्न सक्नुहुनेछ। अब यो दृश्य हो कपरढुङ्गा पट्टिको, यो हामीले स्पष्ट देख्न सक्छौँ। यति बेला हामी दाप्चा पूर्वको गेट मानिने दाप्चा बजार प्रवेश गर्ने क्रममा छौँ।
दाप्चाको पुरानो बजार जहाँ परापूर्व कालदेखि नै यो घरहरू निर्माण भएको हो भन्ने हामीले सहजै ठम्ब्याउन सक्छौँ। हाम्रो साथीहरू यहाँ यतिखेर बिहानको 9 बजेको छ र यतिखेर चिया खाने तर्खरमा हामी दाप्चाको यो पुरानो बजारमा एकैछिन आराम गर्ने र चिया खाने क्रममा छौँ। यो दृश्यहरू देख्न सक्नुहुन्छ। यो पुरानो बजार यो अहिले यति सुनसान देखिन्छ, तर यहाँ बनेका घरहरू एकदमै यो कलात्मक शैलीमा निर्माण भएको हामीले स्पष्ट रूपमा देख्न सकिन्छ। यहाँले दृश्यमा देखिराख्नु भएको छ झ्यालहरू जुन एकदमै बुट्टाहरू देख्न सकिन्छ र यो बजारलाई पनि 2072 सालको भूकम्पले प्रभाव नपारेको, दुःख नदिएको, नभत्किएको भन्न त पक्कै सकिँदैन, किनभने यहाँ दृश्यमा यहाँले देख्न सक्नुहुनेछ पछाडिको भागहरू भत्किएको छ, तर पनि अगाडिबाट यति सुन्दर छ। यसलाई संरक्षण सम्वर्धन गर्नुपर्ने सम्बन्धित स्थानीय तह निकायको जिम्मेवारी जो हो जस्तो हामीलाई लाग्छ। दाप्चा बजारमै रहेको यो कृष्ण मन्दिर भन्ने गर्छौँ हामीले। यहाँ बिहानको समय यहाँका वृद्ध बाहरू भजन कीर्तनमा व्यस्त रहेको हामी देख्न सक्छौँ। यो दृश्य पनि मैले यहाँहरूमा राखेँ। हामी चिया खाइसकेपछि दाप्चाको पुरानो बजारलाई सम्झना मनभरि राख्दै हामी अगाडि बढिराखेका छौँ। दाप्चाबाट हामी रोशी गाउँपालिकातर्फ जाँदैछौँ। यति बेला हामी नौमदर नगरपालिकाकै बाटोमा यात्रा गरिराखेको छौँ। हामी दाप्चा बजारबाट हामी निकै अगाडि बढिसकेका छौँ। यति बेला हामी नेपानी डाँडातिरको यात्रामा अगाडि बढिराखेको छौँ। अबको केही क्षणपछि हामी यो नेपानी डाँडाबाट ओह्रालोतर्फ अगाडि झर्छौँ हामी। त्यसपछि हाम्रो गन्तव्य स्थललाई पनि यहाँहरूले देख्न सक्नुहुनेछ। यता बाटो आइसकेपछि केही धुलोहरू उडेको र यी दृश्यहरू यहाँ स्पष्ट रूपमा यहाँहरूले देख्न सक्नुहुनेछ। तथापि तीनधारे झरना पुग्ने हाम्रो जुन अभिलाषा छ त्यसले हामीलाई यो बाटोको कठिनाइहरूलाई चटक्कै बिर्साइदिएको छ। बाटोमा जाँदाखेरि यहाँहरूले यति मनोरम दृश्यहरू देख्न सक्नुहुनेछ। यो अहिले देखिराखेको दृश्य हो। समग्रमा हामीले भन्ने गरेको पाँगु खोला अर्थात् तामाङहरूले भन्ने गर्छ। यहाँ तामाङहरूको बाहुल्य रहेको हुनाले पाँगु स्योङ भन्ने गरिन्छ। यो स्पष्ट रूपमा देख्न सकिन्छ। यो दृश्यमा यहाँहरूले रोशी गाउँपालिकाको वडा नम्बर 1 को र 2 को भूमि हो यो पाँगु खोला र त्यसै गरी वडा नम्बर 3 पनि यसैमा देख्न सक्नुहुनेछ यहाँहरूले। हामी दाप्चाबाट ओह्रालो रोशी खोलातर्फ अगाडि बढिराखेका छौँ। हामी ओह्रालो बाटो हिँडिराखेको छौँ यति बेला। हामीलाई केही हदसम्म मौसमले साथ दिएको छ। बाटोमा हामी यात्रा गर्ने क्रममा पानी पर्ला जस्तो हामीले महसुस गरिए तापनि यति बेलासम्म पानी परेको छैन। यो दृश्य यहाँ देख्न सक्नुहुन्छ। यो पटुवाल भन्ने गाउँ जुन रोशी गाउँपालिका वडा नम्बर 1 मा रहेको छ यो र यो बाटो यहाँले देख्न सक्नुहुनेछ। यो बीपी राजमार्गको वैकल्पिक मार्ग यो निर्माणाधीन क्रममै रहेको छ।
यतिखेर साथीहरू बाटोमा रहेको निर्माणकै क्रममा जुन ढुङ्गा राखिएको छ त्यो ढुङ्गामाथि चढेर अब यहाँ हाम्रो टिमका साथीहरू फोटो खिच्ने क्रममा देख्न सक्छौँ। यहाँ तल यहाँ देख्न सक्नुहुन्छ रोशी खोला, यो जुन पनौतीदेखि पनौती हुँदै आएको हामीले स्पष्ट रूपमा यहाँ देख्न सक्छौँ। यो रोशी खोला हो। यो मैले अघि पनि यहाँहरूलाई भनिसकेँ, यो दृश्य हो यो पाँगु खोलाको, समग्र पाँगु खोलाको। यो वडा नम्बर 1, 2 र 3 को सङ्गम स्थलको रूपमा पनि हामीले चिन्न सकिन्छ। हामी यो माथि हुस्सु लागेको डाँडासम्म पुग्नुपर्ने हुन्छ। यो दृश्यलाई हामीले यति बेला यहाँबाट क्यामेरामा कैद गर्न सकेको छैन। र यसै गरी यति बेला हामी तल फलामे साँगु जुन रोशी गाउँपालिका र नमबुद्ध नगरपालिकाको सिमानाको रूपमा रहेको रोशी खोला छ त्यहाँ आइपुगिसकेको छौँ। यो दृश्य हो रोशी खोलाको। यो पनौतीदेखि बगेर आउँछ भनेर मैले अघि पनि भनिसकेँ। हामी यति बेला रोशी खोलाको पुलबाट यो दृश्य यहाँहरूमा कैद गरेर प्रस्तुत गरिराखेको छु। यति बेला हामी रोशी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा रहेको सङ्गम स्थलको रूपमा परिचित फलामे साँगुमा छौँ। यहाँ यात्रुवाहक बसहरू पनि, सार्वजनिक बसहरू पनि यहाँसम्म सञ्चालन हुने गर्छ। यो सुविधा यहाँहरूले बनेपाबाट, बनेपा बस पार्कबाट यहाँहरूले लिन सक्नुहुनेछ। अबको यात्रा हाम्रो उकालोतर्फ हुनेछ। बाटोमा केही कठिनाइहरू भए तापनि हामीले हाम्रो टिमका साथीहरूले कठिनाइको महसुस गरेको छैन। यहाँहरू देख्न सक्नुहुन्छ बाटोको यात्रा त्यति सहज भने पक्कै पनि छैन। यहाँ देख्न सक्नुहुनेछ एकदमै कठिनाइको बावजुद पनि हामी गन्तव्यस्थललाई मुख्य केन्द्रबिन्दु बनाएर यी कुराहरूलाई हामीले व्यवस्था गर्दै अगाडि बढिराखेका छौँ। हाम्रो यात्रामा साथ दिनको लागि हामीसँग यहाँले दृश्यमा देख्न सक्नुहुनेछ, उहाँ हाम्रो वडा नम्बर 1 को वडा अध्यक्ष श्रीदास लामा हामीसँगै हुनुहुन्छ। हामी यति बेला रोशी गाउँपालिकाको वडा नम्बर 2 मा आइपुगिसकेका छौँ। वडा नम्बर 2 को बाटो हुँदै हामी अब अघि पनि मैले भनिसकेँ उकालोतर्फ हाम्रो यात्रा अगाडि बढिराखेको छ। हामी यति बेला रोशी गाउँपालिकाकै नारायणटार गाउँमा आइपुगिसकेका छौँ। यो मनोरम दृश्य, यो झट्ट हेर्दाखेरि तराईको झझल्को आउने फाँट यो रोशी गाउँपालिका 1 र 2 को भूमि हो, जुन ठाउँमा यति बेला हामी आइपुगिसकेका छौँ। यो वडा नम्बर 1 र 2 को सिमानाको रूपमा हामीले चिन्ने गरेका छौँ यो ठाउँलाई। यो ठाउँ हो नारायणटार स्थित बगर। यो क्षेत्रदेखि उता रोशी गाउँपालिका वडा नम्बर 1 पर्दछ भने यो बाटोबाट देब्रेपट्टि वडा नम्बर 2 को भूमि पर्दछ। सामान्यतया यो क्षेत्रमा, यो ठाउँमा यहाँहरूले तपाईहरूलाई यात्राक्रममा आवश्यक पर्ने केही सामानहरू र खाना बस्नको समेत यो क्षेत्रमा यहाँहरूले पाउन सक्नुहुन्छ। यो हामीले माथि डाँडामा पुगिसकेका छौँ। यतिखेर यो माथि पुरानो गाउँमा पुगिसकेका छौँ हामी र तलको भेग यो शिखरामबोटेको हो। त्यसै गरी यो दृश्य हो, यो झरना जाने क्रममा नै अर्को झरना हो यो। यो महावीर झरना भनेर चिनिन्छ यो झरनालाई। हामी यात्राको लागि एकदमै उत्साहित भएर अगाडि बढिराखेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ साथीहरूलाई थकानको महसुस गरेर एकैछिन विश्राम लिने तर्खरमा छौँ। यहाँ हामी अब केही समयपछि सम्बन्धित हामीले बनाएको आजको गन्तव्यस्थल पुग्ने क्रममा छौँ। यहाँ हामीलाई वडा अध्यक्षज्यूले निर्देशन गरिराख्नु भएको छ, धेरै कुराहरू बताइराख्नु भएको छ यो क्षेत्रको बारेमा। उहाँले बताएअनुसार यहाँ कमल पोखरी अर्थात् यहाँको बोलीचालीको भाषामा नागदह भन्ने गरेको क्षेत्र यही क्षेत्रमा यतै पर्छ भनेर उहाँले देखाइराख्नु भएको छ। यहाँहरू यात्रा गर्ने क्रममा पुरै परम्परागत रूपमा खेतीपाती गरेको, परम्परागत रूपमा सबै कुराहरू गरिराखेको, अर्थात् जुन बाख्रा, जुन कुखुरा पालन जे जे गरिराख्नु भएको छ पुरै परम्परागत रूपमा गरिराखेको यहाँहरूले देख्न सक्नुहुनेछ। हामी हाम्रो मोटरसाइकलको यात्रा सकिसकेपछि यति बेला पैदल मार्ग हुँदै अगाडि बढ्ने क्रममा छौँ। करिब हामी 25 मिनटको पैदल यात्रापछि हामीले कल्पना गरेको अनि हामीले गन्तव्यस्थल बनाएको झरना पुग्छौँ। यति बेला हामी यात्राको क्रममा छौँ। हामीले पारिपट्टि देख्न सक्नुहुन्छ बेथान चोकको केही भेगहरू। हामी अगाडि बढ्ने क्रममा छौँ। यो डाँडा ट्याक्कै यो डाँडाभन्दा उतापट्टि हामीले अलि तल झरना देख्न सक्नुहुनेछ। निकै नै मनोरम, निकै नै मनमोहक दृश्य यहाँबाट यहाँहरूले देख्न सक्नुहुनेछ। पक्कै पनि प्रकृतिको वरदान उपहार नै हो भन्दाखेरि अर्को अर्थ नलाग्ला। यो दृश्य यहाँ देख्न सक्नुहुन्छ। यहाँ माथिबाट झरना झरिराखेको यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ हाम्रा टिमका साथीहरू अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरू एकदमै रमाइराख्नु भएको, उहाँहरूको अनुहारबाट त्यो झसलको स्पष्ट रूपमा हामीले देख्न सक्छौँ। बाटो केही हदसम्म साँघुरो छ, तथापि स्थानीय सरकारले बनाउने भन्ने कुराहरू हामीलाई जानकारी आइसकेको छ र यहाँ देख्न सक्नुहुनेछ क्यामेरामा हामीले अपेक्षा गरेको, हामीले कल्पना गरेको झरना माथिबाट यहाँहरूलाई यो दृश्य देखाउने हामीले प्रयास गरिराखेका छौँ। यति माथिबाट यो झरना झरिराखेको छ। तल हामी पुग्ने र केही साथीहरू पुगिसक्नु भएको छ। यति मनमोहक, यति सुन्दर जुन प्राकृतिक रूपमा बनेको छ, यो कतै काल्पनिक, यो कतै मानव निर्मित झरना पक्कै पनि होइन, यो प्रकृतिले दिएको वरदान हो।
हामी झर्नाको लागि माथि डाँडाबाट ओह्रालोतर्फ झर्दैछौँ। केही बाटोहरू कठिनाइ छ, तर हामीलाई स्थानीय सरकारले, स्थानीय जनप्रतिनिधिले बताइसक्नु भएको छ कि यो बाटोहरू निर्माणको क्रममा रहेको छ भनेर। तर पनि अहिले यति बेला हामी आउँदाको अवस्थामा भने यो बाटो त्यति सहज पक्कै पनि छैन। यही झरना थियो आजको हाम्रो गन्तव्य स्थल। हामी नजिकै पुगिसकेका छौँ। यति धेरै आतुर छौँ त्यो झरनामा गएर हामीले ती झरना माथिबाट झरेको झरनामा हामी रम्ने अनि सबै साथीहरू रमाउने, हामी रमाउन लागि हामी एकदमै आतुर भइसकेका छौँ। यहाँले देख्न सक्नुहुन्छ माथिदेखि झरना झरिराखेको छ। यहाँ केही साथीहरू पुगिसकेका छन्, उहाँहरू झरनासँग लुकामारी खेलिराखेको छ। बाटो एकदमै कठिनाई र अप्ठ्यारो यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, एकदमै अप्ठ्यारो छ। तर यी अप्ठ्यारा बाटाहरू हाम्रो लागि बाधक आज बनेको छैन र यहाँहरूलाई पनि बन्ने छैन भन्ने म अपेक्षा गर्छु। र यतिखेर यहाँहरूले देख्न सक्नुहुनेछ केही साथीहरू, केही युवाहरू एकदमै वातावरण संरक्षण गर्नुपर्छ भन्ने हेतुले उहाँहरू आफूले गरेको फोहोरहरू आफै टिपेर यसरी लिएर आइराख्नु भएको छ। एकदमै यो सम्माननीय अनि यो स्वागतयोग्य, हामीले धेरै नै एउटा उदाहरणीय काम हो, उहाँले आफै लिएर आइराख्नु भएको छ। यसरी नै सबैजनाले आफूले गरेको फोहोरहरू यसरी टिपेर आउने हो भनेदेखि त्यस्तो प्रभाव पर्ने थिएन कि जसले वातावरणलाई प्रदूषण हुने थियो, ती कार्यहरू बन्द हुने थियो। हामी फाइनल्ली अन्ततः झरनाको काखमा आइपुगिसकेका छौँ। यहाँ देख्न सक्नुहुनेछ यसरी झरना झरिराखेको छ। यहाँ आउने आन्तरिक पर्यटकहरू एकदम रमाइराखेको छ। आज हामीले सोचे जस्तो, अपेक्षा गरे जस्तो मात्रामा छैन, किनभने हामी अन्य दिनभन्दा फरक दिन शुक्रबार शनिबार अत्याधिक भिड हुने गरेको हुनाले र यो दृश्य लिने उद्देश्यले पनि हामी फरक दिनमा आइराखेका छौँ, फरक बारमा आइराखेका छौँ। तर पनि यति धेरै हुन्छ, यति धेरै अझै पनि हामीभन्दा पछि धेरै सङ्ख्यामा मोटरसाइकलहरू आइराखेको भन्ने जानकारी आइराखेको छ। एकदमै मनमोहक छ, यति धेरै सुन्दर छ यो झरना। यसमा जब तपाईँ आइपुग्ने हुनेछ त्यसपछि यसको वास्तविक मजा, वास्तविकता के हो त यहाँले पत्ता लगाउन यहाँले जान्न सक्नुहुनेछ। यहाँ वर्णन गरेर मैले भनेर यो काफी पक्कै पनि हुने छैन। यहाँले देख्न सक्नुहुन्छ उहाँहरू रमाइराख्नु भएको छ। यो अलिकति जोखिमपूर्ण भए पनि केही साथीहरू माथि जाने तर्खरमा हुनुहुन्छ, माथि जाँदै हुनुहुन्छ। अब यहाँहरूलाई म केही क्षण यो झरनालाई यहाँहरूमाझ देखाउन चाहन्छु। यो यहाँ देख्न सक्नुहुन्छ माथिबाट झरिराखेको झरना, यसको छालहरू, यसको जुन प्रकारले झरिराखेको छ, यो यति हेर्दाखेरि यति सुन्दर, यति मनमोहक छ यो। यसलाई मैले अघि पनि भने वर्णन गरेर साध्यै छैन। यहाँ देख्न सक्नुहुन्छ यहाँ आउने आन्तरिक पर्यटकहरू, हाम्रै टिमका साथीहरू पनि एकदम रमाइराख्नु भएको छ, एकदम मजा लिइराख्नु भएको छ यो झरनाको। साँच्चै नै यो प्रकृतिको वरदान हो, यो कुनै मानव निर्मित झरना होइन। र यो झरनालाई कतिपय सामाजिक सञ्जालमा हामीले देख्ने गरेका छौँ बाहुबली झरना भनेर। यहाँ देख्न सक्नुहुन्छ दृश्यमा धेरै साथीहरू रमाइराख्नु भएको छ। हाम्रै टिमका साथीहरू पनि एकदमै आनन्द मजाले लिएर यहाँ रमाइराख्नु भएको छ उहाँहरू। हामी यतिखेर यो दृश्य हो, माथिबाट हामीले यहाँहरूलाई दृश्य क्यामेरामा कैद गरेर देखाउने तर्खरमा छौँ। यहाँहरू देख्न सक्नुहुन्छ यो माथिबाट कैद गरिएको दृश्य हो। यो तल झरनाको तलको ठाउँ स्थान हो यो।
यहाँ स्थानीय युवा देख्न सक्नुहुन्छ, यहाँले यहाँ आउने आन्तरिक पर्यटकहरूले गरेको फोहोरलाई यहाँ उहाँले सङ्कलन गर्दै हुनुहुन्छ। मैले अगाडिको दृश्यमा पनि देखाएको थिएँ कि युवा पर्यटक आन्तरिक पर्यटकहरूले जम्मा गरेर लिएर गइराख्नुभएको, उहाँले पनि यसरी नै सङ्कलन गर्दै हुनुहुन्छ। यी यसरी नै यहाँ आउने आन्तरिक पर्यटकहरूले यसरी झरनामा भएका फोहोरहरूलाई आफूले गरेको फोहोर आफैले सङ्कलन गर्ने हो भनेदेखि यसरी अन्य आन्तरिक पर्यटक अन्य व्यक्तिले सङ्कलन गर्नुपर्ने थिएन। यो देख्न सक्नुहुन्छ, हामी अघि यही डाँडाबाट तल झरेका थियौँ झरना आइपुग्न लागि र यहाँ देख्न सक्नुहुन्छ यहाँ आउने पर्यटकहरू अवलोकन भ्रमणको लागि तल झर्दै हुनुहुन्छ। यही बाटो भएर अघि हामी आएका थियौँ। यहाँ आउने पर्यटकहरू सायदै यो झरनामा नरमाउने कमै होला। यो दृश्यबाट पनि यहाँहरूलाई स्पष्ट हुन्छ कि यति धेरै मजा लिइराखेको छ, यति धेरै रमेर उहाँहरू यहाँ आफ्नो समयलाई व्यतीत गरिराख्नु भएको छ। यो यहाँले स्पष्ट यो दृश्यहरूबाट नै थाहा पाउन सक्नुहुनेछ। हामी झरना अवलोकन भ्रमण र त्यहाँ स्नान गरिसकेपछि हामी अहिले फर्किराखेका छौँ उकालो बाटो हुँदै। यो त्यहाँ झरना जाँदासम्मको यो सबैभन्दा अग्लो डाँडा रहेको छ। यहाँबाट धेरै ठाउँहरू यहाँहरूले देख्न सक्नुहुनेछ। पारिपट्टि बेथानचोक गाउँपालिकाको वडा नम्बर 6 मेदाङसु थापा डाँडा देख्न सक्नुहुनेछ। त्यसै गरी हामीले वरपरको धेरै दृश्यहरू यहाँबाट नवबुद्ध, बनेपा, पनौती लगायत दाप्चा लगायतका क्षेत्रहरूलाई यहाँ यो ठाउँबाट देख्न सक्नुहुनेछ। हामी अब फर्कने क्रममा छौँ। अब हाम्रो यात्रा यसपछि तीन धारा झरना जसरी यहाँहरूले भन्ने गरेको हामीले भन्ने गरेका थियौँ, तर हामी यहाँ आइपुग्दा हामीलाई जानकारी भयो, थाहा भयो तीन धारे झरना मात्रै नभइकन महावीर झरना, जुन झरनामा मह काट्न जाने गर्ने गर्दथ्यो भन्ने जनविश्वास रहेको छ त्यो झरना। त्यसै गरी रानी झरना रहेको स्थानतर्फ पनि हामी जान्छौँ, जुन रानी झरना कुनै बेला परापूर्वकालमा रानी आएर हाम फालेर मरेकी भन्ने जनविश्वास रहेको हुनाले रानी झरना नामकरण गरिएको भन्ने यहाँ स्थानीयहरूले बताएका छन्। त्यसै गरी हामी नागदह, यहाँ कमल पोखरी भन्ने गरेको, जहाँ कमलको रुख थियो, तर अहिले संरक्षणको कमीले गर्दाखेरि केही हदसम्म खुम्चिएको सानो भएको छ। पर्यटकहरूको लागि यहाँ स्थानीयहरूले स्थानीय तवरमा पाउने खानेकुराहरू, मकै, नास्पति जस्ता खानेकुराहरूलाई यहाँ राखिएको छ बजारको रूपमा। यहाँ हामीले स्थानीय खानेकुराहरूको पनि स्वाद चाख्न पाउने हुनेछ।
हामी फर्किने क्रममा छौँ। यहाँ झरना घुम्न आउने पर्यटकहरूको पार्किङ गरेर राखेको मोटरसाइकलहरू यहाँहरूले, गाडीहरू यहाँहरूले देख्न सक्नुहुनेछ। यति धेरै छन्, अघि हामी जाँदा थिएन, तर अहिले फर्किँदा यति धेरै भइसकेको रहेछ, यति धेरै पर्यटकहरू आइसकेको छ। हामी अब मैले अघि भनेअनुसार नै हामी अब अन्य गन्तव्य स्थलतर्फ लाग्दैछौँ। त्यो गन्तव्य स्थल हाम्रा वडा नम्बर 1 र 2 का वडा अध्यक्षद्वयले हामीलाई देखाउँदै हुनुहुन्छ। यो यहाँहरूले देख्न सक्नुहुन्छ, यो कमल पोखरी अर्थात् नागदह भन्ने गरेको बोलीचालीको भाषामा यो दह, यो पोखरी यति धेरै लम्बाइ र यति धेरै क्षेत्रफल फैलिएको छ, तर संरक्षणको अभावमा यो यतिखेर खुम्चिएको जस्तो देखिएको छ, साँगुरिएको छ। यसलाई संरक्षण र सम्वर्धन गर्ने हो भनेदेखि यहाँ बोटिङ गर्ने अर्थात् यो पोखरीमा डुङ्गा सैर गर्न सक्ने अवस्था आउन सक्छ। यो वडा अध्यक्ष द्वयले बताइराख्नु भएको छ। हामीले यो अतिक्रमण गरेको यहाँहरूले देख्न सक्नुहुनेछ। मैले अघि भने यो साँगुरिएको छ, यो खुम्चिएको छ संरक्षणको अभावमा र मानिसहरूले यसलाई अतिक्रमण गर्दै गइराखेको पनि यहाँहरूले यहाँ देख्न सक्नुहुनेछ। यो पोखरी योभन्दा अगाडिको समयहरूमा धेरै वर्ष अगाडि ठुलो थियो भन्ने यहाँको वडा अध्यक्ष पोते लामा, वडा नम्बर 2 को वडा अध्यक्षज्यूले बताइराख्नुभएको छ। यसरी अतिक्रमण गर्दै आइराखेको छ। यसलाई संरक्षण सम्वर्धन गरेर पर्यटकीय स्थल बनाउन भने अवश्य पनि जरुरी देखिएको छ। अब हामी यो सम्भावना बोकेको कमल पोखरी अर्थात् नागदहपछि अर्को गन्तव्यस्थलतर्फ अगाडि बढ्दैछौँ। हामी खोजीमा छौँ एक प्रकारले भन्ने हो भनेदेखि तीन धारा झरनापछि यो स्थानमा अन्य झरनाहरू, अन्य पर्यटकीय सम्भावना बोकेको क्षेत्रहरू के के रहेछ त भन्ने किसिमले पनि आज हामी वडा अध्यक्ष द्वय सिद्धार्थ लामा र पोते लामाको अगुवाईमा हामी अगाडि बढिराखेका छौँ। यी झ्याङ, यी झाडीलाई छिचल्दै हामी ती गन्तव्यस्थलमा पुग्ने क्रममा छौँ। हामीलाई यो झाडी, यो झ्याङले आज कतै पनि प्रभाव, कतै पनि हामीलाई अप्ठ्यारो पारेको छैन, रमाइलो महसुस भइराखेको छ। एउटै उद्देश्य हाम्रो यो तीन धारा झरनासँगै अन्य पर्यटकीय सम्भावना बोकेको स्थानहरू कहाँ कहाँ छन् त, यी कुराहरूको सम्भावना, सम्भाव्यता रहेको स्थानहरूलाई हामीले पछ्याउने क्रममा छौँ। हामी यो झ्याङ झाडी यति बेला हाम्रो लागि यो कतै छेक्ने माध्यम बनेको छैन र हामी नितान्त रूपमा यतिखेर महावीर झरना जुन यहाँले देख्न सक्नुहुनेछ पारिपट्टि रहेको छ। यहाँ दृश्यमा यहाँहरूलाई हामी देखाउने क्रममा, कैद गर्ने क्रममा छौँ। यो पक्कै पनि यो दृश्य हो महावीर झरनाको। यो झरना एकदमै मनमोहक अनि यहाँ स्पष्ट रूपमा माथिदेखि झरेको र यहाँ तल पोखरी जस्तो जमेको पानी जहाँ हामी पौडी पनि खेल्न सक्ने बताइराख्नु भएको छ उहाँहरूले। यो स्पष्ट रूपमा देख्न सकिन्छ। यो दोस्रो, तेस्रो हाम्रो आजको गन्तव्य स्थल हामीले समय अभावको कारणले गर्दाखेरि टाढैबाट मात्रै यो दृश्य यहाँहरूमा आज राख्यौँ। सम्भव भएसम्म यहाँहरूसँग समय रहेसम्म यहाँहरूले यो झरनामा पनि भ्रमण गर्न सक्नुहुनेछ। यो तीन तह भएर तल झरिराखेको छ यो झरना। यहाँ नेपालको झन्डा, त्यसै गरी बौद्ध धर्म अनुसार यो ध्वजा पताकाहरू पनि यहाँ फैलाइएको, झुन्ड्याइएको, टाँगिएको देख्न सक्छौँ। यो दृश्यहरू देख्दाखेरि यो बिचट्टै अचम्म लाग्दो अनि कतै यो प्रकृतिले यो ठाउँको लागि वरदानै स्वरूप दिएको हो कि जस्तो आभास हामीलाई लाग्छ। अब यो महावीर झरनापछि अबको हाम्रो गन्तव्यस्थल भनेको हामीसँग रहेको छ गन्तव्यस्थल भनेको रानी झरना। यो रानी झरनालाई पनि हामीले नजिकबाट अवलोकन गर्न नसके तर यो झरना यहाँ देख्न सक्नुहुनेछ। यो झरना रानी झरना मैले अघि पनि यहाँहरूलाई उद्घोष गरेको थिएँ। कुनै बेला परापूर्वकालमा रानी आएर यहाँ हाम फालेर आत्महत्या गरेको भन्ने जनविश्वास रहेको र किंवदन्ती रहेको भन्ने यहाँका स्थानीयहरूको भनाइरहेको छ। त्यसैले यसलाई रानी झरना भनेको छ। यो क्षेत्रलाई पनि यहाँहरूले, यो झरना पनि यहाँहरूले अवलोकन गर्न सक्नुहुनेछ। हामी समय भएको अवस्थामा र हामीसँग पर्याप्त मात्रामा समय भयो भने यो स्थानमा हामीले भ्रमण गर्न मजाले सकिनेछ। यो महावीर झरना, त्यसै गरी अलिकति माथि रानी झरना रहेको छ। यसै क्रममा हामीसँग वडा नम्बर 2 को वडा अध्यक्ष पोती लामाज्यू हुनुहुन्छ। म उहाँलाई अनुरोध गर्न चाहन्छु यो झरनाको बारेमा के कस्तो हो, यो कसरी यसरी सबैसम्म पुग्ने, सबैजना आउने भयो, यो जानकारी गराउन लागि म यति बेला उहाँलाई अनुरोध गर्न चाहन्छु।
वास्तवमा म त यहीँ जन्मेको, यही झरना नजिकै जन्मेको म। यो पहिलेदेखि नै थियो। अहिले चर्चित भएको चाहिँ यो तिनधारे झरना, महावीर झरना, जस्तै यो महाभारत लेक, जस्तै यो महत्त्वपूर्ण चाहिँ के छ भने यहाँ अहिले गणेशको शिवजीको मूर्ति पनि छ भन्दैछ यो खोपतिर। चर्चित चाहिँ यो के भने यो अब महत्त्वपूर्ण चाहिँ पहिले महाभारत लेक या महाभारत लडाइँ हुँदाखेरि यो पहाड भनेको तपाईँहरूले सुन्नुहोस्, यो पहाड भनेको पाँच पाण्डव साई कुमारले यो यतापट्टि आएको डाँड चाहिँ पाँच पाण्डव भीमसेन यो लडाइँ भएको चाहिँ यो महाभारत लेक। त्यसै कारणले अहिले यो तिनधारे झरना चाहिँ महत्त्वपूर्ण रहिरहेको कारण चाहिँ यो अहिले रोशी गाउँपालिका 2 नम्बर वडाको मैले सर्वे गरेको चाहिँ यो सबभन्दा यो तिनधारे झरना, जस्तै अब यो सातपत्रे लेक अनि ढुडी अनि च्यान दुबाडो खोरभन्ज्याङ भनेर मैले चाहिँ सर्वे गरेर मैले सिनेमा छुट्याउँदाखेरि मैले हालेको, मैले 2 नम्बर वडा अध्यक्षले। अहिले महत्त्वपूर्ण चाहिँ 1 2 3 कै पहिले चाहिँ यो शिखर आमोडे जस्तै विभाजन नहुँदाखेरि शिखर आमोडे सिंहको हो यो होइन, अहिले चाहिँ 2 नम्बर वडा सिंह पऱ्यो। मैले गाउँपालिकाको अध्यक्षज्यू प्रमुखज्यू अब बुधबार बिहिबार आउनुहुन्छ, उहाँले उहाँसँग कोर्डिनेसन गरेर समन्वय गरेर उहाँले पहल गरेर यहाँ गोरेष्ट बाटो जस्तै कुनै ठाउँमा अप्ठ्यारो ठाउँमा रेलिङ, कुनै ठाउँमा गोरेष्ट बाटो हालेर म सम्पूर्ण गरिदिन्छु मामा भनेर उहाँले भन्नुभएको छ। अझ हामीले 2 3ले 1 2 3ले हामीले गरेर मैले सकेसम्म यो गोरेष्टो बाटोलाई व्यवस्थित राम्रोसँग बनाएर पर्यटकहरू धेरै आउने कोसिस गर्छु। नेपालभरिका जनताहरू सम्पूर्ण पर्यटकहरू मैले यहाँ सकेसम्म मैले भन्ने पर्दामा यो तिनधारे झरना, महावीर झरना, कमल पोखरी, यो महाभारत लेक, यो काफलडाँडा ठाउँमा मैले नेपालभरि काठमाडौँ भएको मान्छे व्यक्तिहरू मैले यहाँ बस्नको लागि व्यवस्था गर्ने मेरो ऊ छ। यो हिउँदोमा नसुक्ने गरेर माथि ड्याम बनाएर मैले कुनैसँग प्रदेशसँग गएर केन्द्रीय सरकारसँग गएर र गाउँपालिकासँग गाउँपालिकाको अध्यक्षलाई राखेर उहाँले पनि पहल गरेर गर्नुहुन्छ भन्ने मेरो आशा छु। र जस्तै यो पर्यटक चलाउनको लागि यो बाटो जोखिम बाटोहरूलाई मैले कुनै ठाउँमा सिँढी हालेर, कुनै ठाउँमा अब रेलिङ हालेर, अब जस्तै यो पर्यटकको लागि त पैदल यात्रा हुनुपर्छ, जहाँसम्म रोड गाडी चल्ने बाटो छ त्यहाँसम्म चाहिँ गाडी आउँछ। त्यहाँदेखि चाहिँ मैले पैदल यात्रा गर्नेलाई मैले सुविधा गर्ने मेरो विचार छ। अब यहाँ जस्तै अब मेरो 2 नम्बर वडा, नारायणटार, पुरानो गाउँ, गुम्बा गाउँ, अब काफलडाँडा, भुसुने छन्। यहाँ आउने पर्यटकहरूलाई चाहिँ मैले व्यवस्था यो होमस्टे बनाएर पसल होटलहरू चलाएर खानालाई एकदम सुविस्ता व्यवस्था गर्छु भन्ने चाहिँ मेरो विचार छ। यो चाहिँ के छ भने मेरो चाहिँ मनमा लागिरहेको कुरा मैले जस्तै यो विश्वभरि नेपालभरि चर्चित होस् भन्ने मैले गाउँपालिकासँग मैले 1 लाख रुपियाँ मागेर मैले ड्रोन क्यामेरावालालाई मैले खर्च आउने खर्च बस्ने मैले खर्च गरेर मैले ड्रोन क्यामेरा ल्याएर उहाँले पत्रचार गरेर उहाँले गर्यो। र उहाँहरूलाई मैले किनभने यहाँ अहिले के छ भने यो कोरोनाको कारणले यो किनभने यो झरना आउँछ, झरना आउँदाखेरि कोरोना ल्याउँछ भन्ने चाहिँ मेरो एउटा त्यो थियो। तर मैले सम्पूर्ण नेपालको आम नेपाली जनता सबै आओस् भन्ने मेरो चाहिँ ठुलो सोच छ।
यसै गरी यही तीन धारा झरना र अन्य यहाँ सम्भावना बोकेको कमल पोखरी, महावीर झरना, त्यसै गरी रानी झरनाको सम्बन्धमा के हो त वास्तविकता अनि यसको सन्दर्भमा के छ त भन्ने बताइदिनको लागि म रोशी गाउँपालिका वडा नम्बर 1 वडा अध्यक्ष श्रीदास लामालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
वास्तवमा रोशी गाउँपालिकाको वडा नम्बर 1 र 2 को एउटा सङ्गम स्थलबाट जुन तीन धारा जुन झरना भनेको छ, यो चाहिँ वास्तवमा भन्ने हो भने परापूर्वकालदेखि महाभारत काखको लेखबाट बगेको चाहिँ नि यसलाई तामाङ भाषामा भन्ने हो भने हामीले चाहिँ नि जुन यसको सङ्गम स्थल मूल भनेर चाहिँ क्युथेमेसम भन्छ, वास्तवमा यसलाई चाहिँ तीन धारे भनेर अहिले प्रख्यात छ। त्यस कारणले यसलाई चाहिँ नि यो महाभारत काखबाट बगेको जुन तीन धारा चाहिँ नि रोशीको महत्त्वपूर्ण सम्पत्ति मात्र नभइकन यो झरना चाहिँ नि रोशीको काभ्रे जिल्लाको एउटा शानको रूपमा चाहिँ नि रहेको थियो। तर प्रचार प्रसारको कार्यले गर्दाखेरि, ढिलाइको कारणले गर्दाखेरि यसलाई अगाडि रूपमा हामीले अगाडि बढाउन सकेनौँ र अहिले चाहिँ नि विभिन्न चाहिँ नि गाउँपालिकाले अनुसन्धान गर्दै चाहिँ नि यसको चाहिँ नि यो झरनाहरूको यो रोशीको सम्पूर्ण झरनाहरूको चाहिँ नि लगभग लगभग 1 नम्बर वडादेखि 3 नम्बर वडासम्म मात्र 6, 7, 5वटा जति झरना छ। त्यसमा विशेष गरी यो झरना चाहिँ नि तीन धारा भनेको चाहिँ नि जुन किसिमको चाहिँ नामाकरण हुन गयो, यो चाहिँ 3 ठाउँबाट बगेको र 3 ठाउँबाट आएको एउटा सङ्गममा आएर चाहिँ नि यो झरनाको रूपमा अहिले एउटा चाहिँ प्रख्यातको रूपमा अगाडि बढेको छ। त्यस कारणले गर्दाखेरि यसलाई संरक्षण सम्वर्धन गर्नको लागि रोशी गाउँपालिकाले विशेष गरी रोशी गाउँपालिकाले पर्यटन प्रवर्धनको लागि भनेर रोशी गाउँपालिकाले बजेटै विनियोजन गरी यसको धेरै अनुसन्धान गरेको थियो। त्यो अनुसन्धानको क्रममा एउटा चाहिँ हामीले चाहिँ एउटा किताब निर्माण गरिसकेको छ। त्यो किताबमा चाहिँ तामाङ भाषा, नेपाली भाषा र इङ्ग्लिसबाट चाहिँ तिनै भाषामा चाहिँ ट्रान्सलेट गरिएको छ र त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा चाहिँ रोशीको 1-2 को चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ झरना रहेको हुनाले समग्र चाहिँ यसलाई चाहिँ प्रचार प्रसारको काममा हामीले न्यून रूपमा अगाडि बढाउन सकेनौँ। त्यस कारणले आज रोशी खबर जुन रेडियो रोशीको जुन पत्रकारज्यूहरू रोशी अनलाइनबाट चाहिँ जुन किसिमको पाल्नु भएको छ, यसलाई चाहिँ हामीले धेरै खुसी छ। धेरै युट्युबरहरू पनि आएर चाहिँ यसको चाहिँ प्रचार प्रसार गरेको छ। तर पनि यसले त्यति मात्र पर्याप्त नभइकन रोशी अनलाइनबाट जुन किसिमको आज उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारहरूलाई धन्यवाद दिन चाहन्छु। र यो चाहिँ व्यापक रूपमा नेपालको चाहिँ काठमाडौँबाट जम्मा लगभग हिसाब गर्दाखेरि 65 किलोमिटर मात्र रहन्छ यो। त्यसमा चाहिँ धेरै छोटकारी भएको कारणले यहाँको एउटा प्रवर्धनको लागि रोशी गाउँपालिकाले ध्यान दियोस् र यसको सम्पूर्ण डिबिआर रोशी गाउँपालिकाले गरोस् र प्रदेश सरकारसँग पनि हामी घचघच्याउँछौँ र हामी केन्द्र सरकारसँग पनि यो प्रस्तावलाई चाहिँ एउटा हामी चाहिँ पर्यटन प्रवर्धनको लागि यो भेगका ग्रामीण भेगका सम्पूर्ण जनताको आय स्रोत एउटा चाहिँ आम्दानीको स्रोत बनाउनको लागि हामी निरन्तर रूपमा अगाडि बढ्छौँ। रोशी गाउँपालिकाले जब हामी जनप्रतिनिधिहरू जुन हामीले चाहिँ चुनाव पश्चात हामी गएपछि पहिलो वर्ष नै हामीले चाहिँ घ्याङ टाढादेखि तारखासी लेकसम्मको एउटा चाहिँ हामीले बजेटै विनियोजन गरेर यसको पैदल यात्रा बनाउने र यसको चाहिँ बाटोघाटो चाहिँ सबै निर्माण गर्ने भनेर हामीले बजेटै छुट्याएको थियो। र त्यही बेलादेखि हामीले चाहिँ 1 2 3 का वडा अध्यक्षज्यूहरूले चाहिँ विशेष गरी चाहिँ तीन धारासम्म लानुपर्छ, यो चाहिँ यो पर्यटन क्षेत्रलाई चाहिँ तीन धारासम्म लानुपर्छ, त्यहाँ चाहिँ एउटा आकर्षण गर्नेछ। किनकि हिजोको किंवदन्तीका हिजो भन्ने धेरै कुराहरू छन् यहाँ। विशेष गरी यो तीन धाराको झरनामा यदि विशेष गरी हामीले झरनामा आएर नुहायो भने सामान्य किसिमको रोगहरू चाहिँ निको हुन सक्ने सम्भावना यहाँका चाहिँ हिजोका बुढापाकाहरूले यो कुरा चाहिँ भन्ने गरेको छ। यसमा एउटा सङ्गम स्थल यो एउटा चाहिँ झरना मात्र नभइकन यहाँ तपाईँको चाहिँ यो झरना छ। यो रोशीको चाहिँ 1 2 3 मा चाहिँ विशेष गरी यसैको बाटोको मुनि चाहिँ एउटा चाहिँ हाम्रो तामाखानी पनि यहीँ छन्, यही डाँडाको मुनि चाहिँ तामाखानी पनि छन्। र यो रोशी 2 को चाहिँ एउटा कमल पोखरी भन्छ, तामाङ भाषामा नम्ग्योइ भन्छ। त्यो चाहिँ परापूर्वकालदेखि एउटा चाहिँ त्यहाँ एउटा दह थियो। त्यो दहमा चाहिँ नि हिजो चाहिँ नागहरू बस्थे, नागराजाहरू बस्थे भन्ने चाहिँ किंवदन्तीहरू थियो। त्यहाँ चाहिँ गएर चाहिँ त्यहाँ एउटा चाहिँ गुफा छ, त्यहाँ गएर चाहिँ गाउँको चाहिँ बुढापाकाहरू गएर चाहिँ एउटा चाहिँ खड्गुलो जस्तै रक्सी पार्ने भाँडो चाहिँ माग्यो भने दिने गर्थ्यो अरे भन्ने किंवदन्तीहरू छन्। त्यसको साथसाथै त्यो कमल पोखरीको छेउमा पनि एउटा चाहिँ महावीर झरना भन्छ, तामाङ भाषामा घ्वाइजाङ भन्छ, त्यहाँ पनि एउटा झरना चाहिँ महत्त्वपूर्ण झरना छ। त्यसमा पनि रानी आएर हाम फालेर मरेको भनेर रानी पोखरी भन्ने चाहिँ नि हिजोको बुढापाकाहरूले भन्ने गरेको थियो। त्यस कारणले आज यो जुन किसिमको तपाईँले प्रश्न गर्नुभयो, वास्तवमा रोशी गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिले अब रोशीको सम्भावना, पर्यटनको के के सम्भावना छ त भनेर हामीले चाहिँ कुनै पनि एउटा कन्सल्टेन्सीसँग एग्रिमेन्ट गरेर यो सम्पूर्ण अनुसन्धान गरेको थियो। यो सम्पूर्ण अनुसन्धान गर्दै जाने क्रममा हामीलाई थाहा थिएन। त्यो अनुसन्धान गर्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ पर्यटन बोर्डमा गएर हेर्दाखेरि 2028 सालमा पनि यो एउटा पर्यटन स्थलको लागि चाहिँ सूचीकृत रहेछ पर्यटन बोर्डमा। त्यस कारणले हामी हिजो एउटा सम्भावना के थियो भने हिजो प्रचार प्रसारको कमी थियो, सामाजिक सञ्जालको कमी थियो, बाटोघाटोको कमी थियो, धेरै टाढाबाट मान्छे हिँडेर आउनु पर्थ्यो। त्यस कारणले यहाँको महत्त्वलाई चाहिँ उजागर गर्न सकेनौँ। र अहिले रोशी गाउँपालिकाको चाहिँ गाउँपालिका अध्यक्षको एउटा नेतृत्वमा चाहिँ एउटा यो अनुसन्धान गर्ने क्रममा हामीले चाहिँ त्यो किताबहरू चाहिँ निर्माण गर्यो। र यहाँ चाहिँ 12 वर्षमा फुल्ने चाहिँ एउटा चाहिँ फुलको पनि एउटा चाहिँ पत्ता लगायो 10 नम्बर वडामा। त्यस कारणले गर्दाखेरि यो सम्भावनाहरूलाई चाहिँ जहाँसम्म लाग्छ म सम्पूर्ण नेपालमा रहेका आन्तरिक पर्यटनहरूलाई, बाह्य पर्यटनहरूलाई र विभिन्न पर्यटन बोर्डका चाहिँ प्रतिनिधिहरूलाई म के अनुरोध गर्न चाहन्छु भने काठमाडौँबाट जम्मा 65 किलोमिटर रहेको एउटा तीन धाराको चाहिँ झरना छ। यो एउटा चाहिँ यो झरनामा आएर तपाईँहरू एकचोटि आउनुहोस्, यो झरनामा आएर एकचोटि नुहाउनुहोस्। तपाईँसँग रहेको सामान्य किसिमका चाहिँ एउटा चाहिँ छाला सम्बन्धी रोगहरू, तपाईँसँग चाहिँ रहेको चाहिँ सामान्य रोगहरू चाहिँ निको हुने भन्ने चाहिँ हिजो किंवदन्तीमा कुरो भएको कारणले गर्दाखेरि आज खुसी छौँ। र जहाँसम्म लाग्छ यसलाई प्रवर्धन गर्न, यो पर्यटनलाई प्रवर्धन गर्नका लागि रोशी गाउँपालिका अध्यक्षज्यूलाई र प्रशासकीय अधिकृतज्यूलाई यहाँ निमन्त्रण गरेर यो स्थलगत निरीक्षण गर्न लगाएर यसको डिपिआर गरेर हामी चाहिँ यो डिपिआर निर्माण भइसकेपछि यसको संरचना के के बन्नुपर्छ त भन्ने हिसाबले हामी अगाडि बढ्छौँ। र उहाँ चाहिँ गाउँपालिका अध्यक्षज्यू पनि सकारात्मक सोच लिनुभएको छ। त्यस कारणले अब रोशीमा विविधता भए पनि, अनेकतामा चाहिँ बाँडिए पनि हामी एकतामा छौँ। त्यस कारणले रोशी गाउँपालिका अध्यक्षको जुन किसिमको हाम्रो 1 2 3 को अध्यक्षहरूको जुन प्रस्तावलाई उहाँले सहज स्वीकार्दै यसलाई प्रवर्धन गर्नका लागि, यसलाई विकास गर्नका लागि र विभिन्न गरेर चाहिँ यो एउटा चाहिँ कमसेकम एक दिनको चाहिँ एउटा चाहिँ टुरिज्म एरिया यो बनाउनु पर्यो। त्यस कारणले गर्दाखेरि हामीले कमल पोखरीलाई चाहिँ विकास गर्नु पर्यो, तपाईँको महावीर साँकालाई पनि, झरनालाई पनि हामीले विकास गर्नु पर्यो। त्यहाँबाट चाहिँ हामीले उता भण्डारे झरना पनि त्यहाँ दुईवटा झरना छ। त्यहाँबाट गएपछि हामी ताराखसी लेक छ, ताराखसी लेकको उतापट्टि गएपछि सीताले टेकेको सीता पहिला छ। त्यहाँबाट अलिकति उता गइसकेपछि कामधेनु गाईले चाहिँ टेकेको चाहिँ गाईको खुर छ। त्यहाँबाट अलिकति उता गइसकेपछि हतियाल भन्ने छ, हतियालको उतापट्टि गइसकेपछि तपाईँको चाहिँ हात्ती पहिले भन्ने छ। र यो चाहिँ महाभारत लेकमा चाहिँ हिजो पाण्डवहरू र कौरवहरूको चाहिँ आवत जावत गर्ने ठाउँ भएको कारणले चाहिँ परापूर्वकालदेखि यो महाभारत लेक भनेको थियो। यो लेकको एउटा काखमा एउटा चाहिँ अवस्थित रहेको यो तीनधारा झरना चाहिँ लगभग नेपालको लगभग थोरै ठाउँमा मात्र होला यो झरना जस्तो, नत्र भने मेरो विचारमा पक्कै पनि यो एउटा मात्र रहन एकदम राम्रो होला, राम्रो छ जस्तो मलाई लाग्छ। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले म के आह्वान गर्न चाहन्छु र रोशी गाउँपालिकाको सम्पूर्ण जनसमुदायले पनि म आह्वान गर्न चाहन्छु, काभ्रे जिल्लाको सम्पूर्ण जनसमुदायले पनि म आह्वान गर्न चाहन्छु, आफ्नो ठाउँबाट आफ्नो तब्काबाट यो झरनाको लागि प्रवर्धन, पर्यटन प्रवर्धनको लागि सहयोग गरिदिनु होला। एकचोटि तपाईँहरू सम्पूर्ण चाहिँ जनसमुदायहरू एकचोटि यहाँ उपस्थित हुनुहोला, यहाँ एकचोटि यो झरनाको अवलोकन गरिदिनु होला। र यो भेगका सम्पूर्ण चाहिँ एउटा मगर बस्तीहरू छन्, माथिको लेकमा मगर बस्तीहरू छन्, यसलाई चाहिँ हामी एउटा चाहिँ सामुदायिक होमस्टेहरू निर्माण गरेर यो मगर बस्तीको चाहिँ एउटा रीतिरिवाज र सम्पूर्ण चाहिँ एउटा चाहिँ पाहुनाहरूलाई चाहिँ राखेर चाहिँ एउटा सामुदायिक होमस्टे निर्माण गर्न सक्यौँ भने हामीले सोचेको यो गरिब यो एउटा चाहिँ पहाडमा राखेको अलिकति अन्धकारमा राखेको जनसमुदायको आर्थिक उन्नति र सबै चाहिँ रोशीको एउटा चाहिँ महत्त्वपूर्ण सम्पत्तिलाई जगेर्ना गर्दै काभ्रेको शानलाई नै बढाउनका लागि सम्पूर्ण काभ्रेमा रहेको सम्पूर्ण पत्रकार टिम पत्रकार महासङ्घ नै आएर चाहिँ यसलाई चाहिँ प्रवर्धनको लागि सहयोग गरिदिनु हुन म सम्पूर्ण पत्रकारहरूले चाहिँ अनुरोध गर्न चाहन्छु।
त्यसै गरी यति बेला हामीसँग स्थानीय बासिन्दा काफलडाँडा निवासी वीरबहादुर मगर हामीसँग हुनुहुन्छ। के भन्नुहुन्छ उहाँ यो झरनाको बारेमा, उहाँकै आवाजमा सुनौ यति बेला।
यो झरना विषयमा भन्नुपर्दाखेरि यो झरना पर्यटक क्षेत्र घोषणा भएर छ। उहिलेका हाम्रा बाजे बराजुहरूले त्यसको कुनै पनि वास्ता गर्न सकेन, अनपढ थिए, पढेका थिएन, लेखेका थिएन, कुनै ठाउँमा गएर देखेका थिएन। त्यो भएन जब अहिले यो विशेषताले भनौँ, अब यो भाग्यले भनौँ, यो कर्मले भनौँ, यहाँको जनताको लागि अहिले यो खुलेर आयो। यसपछि यहाँ झरनाको लागि सबै देशवासीहरूले मन पराउनु भयो र यो झरना हेर्न आतुरका साथ दिनाको दिन आउनु भएको। त्यसले गर्दाखेरि यसको महत्त्व पनि निकै बढिया छ। त्यसले गर्दा यो झरनाको विशेषता कुरा गर्नुपर्दाखेरि यहाँ महादेवको मूर्ति पनि छ र महादेवको छोरो श्री गणेशको पनि त्यहाँ नाग शुद्ध भएको त्यो मूर्ति छ। त्यहाँ जाने अहिले बाटो छैन। हामी चाहिँ यहीँ बसेको बासिन्दा भएर त्यहाँ घाँस काट्न जाँदाखेरि देख्थ्यौँ र हेरेका थियौँ। र यो झरनाको माथि भनेको श्री पाँच पाण्डव भीमसेनहरूले लडाइँ गर्दाखेरि उहाँहरूले घोडा टेकेका, उहाँहरूले पैताला टेकेका, दुर्योधन र भीमसेन जुझ्दाखेरिका यहाँ सबै चाहिँ त्यो थलीहरू छन्। त्यसलाई त्यही थली अनुसारको घोडाले टेकेको ठाउँलाई घोडे भगार, अब पैताला टेकेको ठाउँलाई पैताले भगार भन्ने पनि यहाँ अहिले पनि त्यो नामाकरण छन्। त्यसैमा अहिले यहाँ माथि त सम्म पनि छन्, त्यहाँ बस्तुहरू भैँसीहरू गोठ राखेर अब भनौँ यही जिल्लाका दाजुभाइहरूले ऊ पनि गरे, आयोजना गरेका छन्। हजुर, म पूर्ण रूपमा हात जोडेर म तिनै सरकारलाई म अनुरोध गर्दछु। म वडाका सरकारलाई पनि भन्छु, गाउँपालिका सरकारलाई पनि भन्छु, प्रदेशका सरकारलाई पनि भन्छु र केन्द्रीय सरकारलाई पनि भन्न चाहन्छु। तर यस्तो झरना सायद नेपालको एउटै मात्रै होला, यो तिनधारे झरना हो। अब यो झरना अब कतिपय आउने पर्यटकहरूले अब यो बाहुबली झरना पनि भन्न थाले। यसको निमित्त उहाँहरूले अब व्यवस्थित गर्नु पर्यो, आएर हेरिदिनु पर्यो, देखिदिनु पर्यो, कहाँ गर्दा के हो, के गर्नुपर्छ, यहाँ दुर्घटना नहोस्, सबै ठाउँमा राम्रो होस्, अब हिँड्न पनि सकोस्, त्यहाँ तल नुहाउने माथि पूजा गर्ने त्यो पनि वातावरण मिल्ने खालका यो तिनै सरकारले गरिदियोस् भन्ने म मेरो अनुरोध र आग्रह गरेर म हात जोडेर बिन्ती गर्न चाहन्छु।
यसरी नै हामीसँग आज यति बेला हुनुहुन्छ स्थानीय युवा नन्दराज पोखरेल। उहाँको धारणा के छ त यो झरना सम्बन्धमा र झरनाको लागि स्थानीय सरकार, प्रदेश सरकार अनि केन्द्रीय सरकारसँग उहाँको अनुरोध के रहेको छ त, सुनौ उहाँकै आवाजमा।
हिजो विगतदेखि नै हामीले यो झरनाको विकासको लागि भनेर हामीले विभिन्न सामाजिक सञ्जालहरूमा आफ्नो आफ्नो तर्कहरू राख्दै गएको थियौँ र 2-4 वर्ष अगाडिबाट हाम्रो 2 नम्बर वडाका केही युवा पुस्ताहरूसँग सहकार्य गर्न पाइयो, जसबाट चाहिँ हामीले यो आन्तरिक पर्यटन सँगसँगै यो 2 नम्बर वडामा भएका प्राकृतिक संरचनाहरूलाई चाहिँ यसको जुन विशेषता फैलाउने गरेर हामीले सामाजिक सञ्जालमा विभिन्न किसिमका पेजहरू बनायौँ र युवा पुस्ताहरूले चाहिँ आफ्नो तरिकाले सक्रियताका साथ स्वतःस्फूर्त यस्ता यी बाटोघाटोका कामहरू, यी पैदल मार्गका कामहरू गरे। हामीले त्यसमा साथ सहयोग दियौँ, युवा पुस्तालाई सरसल्लाह पनि दियौँ, हामी आफै पनि लागि परेर हिँड्यौँ। र आज पनि भन्नुपर्दाखेरि हामीसँग प्राकृतिक स्रोतहरू अथाह छ, तर हामीसँग स्थानीय निकायबाट र प्रदेश तहबाट, केन्द्रीय तहबाट हामीलाई चाहिँ अहिलेसम्म सहयोग पाएको अवस्था छैन। त्यसलाई चाहिँ अगाडि प्रवर्तन गर्नु, पर्यटनलाई प्रवर्तन गर्नको लागि हामीले आफ्नो तरिकाले पहल गरेका हौँ। विगतदेखि नै हामी आउँथ्यौँ, यहाँ खेल्थ्यौँ, तर पनि हामीसँग त्यस्तो कुनै स्रोत थिएन, त्यस्तो कुनै संरचना थिएन र त्यस्तो कुनै किसिमको एउटा माध्यम थिएन प्रचार प्रसार गर्ने। हाल आएर चाहिँ हामीले सामाजिक सञ्जालको माध्यमबाट विभिन्न प्रचार प्रसारहरू गर्न पायौँ र युवा पुस्ताहरूसँग हातेमालो गरेर आन्तरिक रूपमै स्वतःस्फूर्त हामीले श्रमदानको माध्यमबाट होस् या विभिन्न माध्यमबाट विभिन्न किसिमका सानोतिनो संरचनाहरू बनाइरहेका छौँ र हामीले हाल आएर चाहिँ वडामा, गाउँपालिकामा र जिल्ला तह, प्रदेश तहसम्म नै हामीले यसको चाहिँ प्रवर्धनको लागि केही कदमहरू अगाडि बढाउने क्रम चाहिँ जारी छ। हामीले सबैभन्दा पहिला त हाम्रो वडा तहबाटै, स्थानीय निकायबाटै हामीले अगाडि बढाउनु पर्ने हुन्छ। कुनै पनि कुरालाई सिलसिलेवार रूपमा अगाडि बढाउनको लागि भनिन्छ नि, सुरक्षा फौज आफ्नो अगाडि बढ्नको लागि चेन अफ कमान्ड चाहिन्छ। त्यसरी नै हाम्रो कुनै पनि विकास र पर्यटनका प्रवर्धनका कुराहरू अगाडि बढाउनलाई पनि हामीलाई सबैभन्दा पहिला वडाले साथ दिनुपर्छ। हाल आएर वडा पनि यो पर्यटन प्रवर्धनको सवालमा सकारात्मक हुनुभएको छ भने छिमेकी वडाहरू 1 र 3 नम्बर वडाले पनि हामीलाई केही सहयोगको आश्वासनहरू दिनुभएको छ। लगतै गाउँपालिकाले पनि त्यसरी नै हामीलाई साथ दिने वचन दिनुभएको छ र अब प्रदेश तहमा पनि हाम्रो केही कुराहरू चाहिँ प्रदेश तहमा पनि पुगेको छ र प्रदेश तहले पनि सम्भवतः बजेट विनियोजन हुन्छ होला र केन्द्र तहसम्म पुर्याउने काम पनि हामी स्थानीय निकाय मार्फत हामीले एउटा समूह बनाएर अगाडि बढ्ने सोच बनाएका छौँ र केही कामहरू चाहिँ अगाडि बढिसकेको अवस्था पनि छ। तत्काल चाहिँ हामी कोभिड-19 को महामारीमा ग्रसित छौँ। यस्तो अवस्थामा सबैभन्दा पहिला आन्तरिक या बाह्य पर्यटन, जुनसुकै पर्यटन प्रवर्धनको सिलसिलामा जुनसुकै पाहुनाहरू हाम्रो सामुन्ने आउनु भए पनि हामीले त्यसको सुरक्षाको प्रत्याभूति गराउन सक्नुपर्छ। यदि हामीले आउने पाहुनालाई सुरक्षा प्रत्याभूति गराउन सकेन भने त्यस्तो अवस्थामा हाम्रो पर्यटन फितलो हुँदै जान्छ र उत्साहित हुनुपर्ने ठाउँमा निरुत्साहित हुँदै जान्छ। त्यो भएको कारणले सबैभन्दा पहिला हामीलाई स्थानीय निकायले सुरक्षाको प्रत्याभूति गराउनु पर्यो। कोभिड-19 को महामारी सम्बन्धी सचेतनात्मक हामीले केही कुराहरू निकट भविष्यमा माग्दैछौँ। सचेतनात्मक विभिन्न सन्देशमूलक सामग्रीहरू पनि प्रचार प्रसार गर्न सकौँ र यो सँगसँगै स्थानीय निकायले हामीलाई तत्कालै भनेको यहाँसम्मको लागि पहुँच मार्ग विस्तार गर्न पायो भने र अलिकति झरनाको जोखिम ठाउँहरूमा सुरक्षा प्रबन्ध गराउन सक्यो भने, सुरक्षाको केही संरचनाहरू बनाउन सक्यौँ भने त्यो चाहिँ तत्कालको टटकारो आवश्यकता देखिन्छ। र त्यो सँगसँगै यहाँनिर विभिन्न किसिमका अब पर्यटकहरू हिँड्दै गर्दाखेरि दुर्घटना नहोला भन्न सकिन्न। एउटा सामान्य स्वास्थ्य सुविधा पनि यहाँनिर यही ठाउँमा काफलडाँडा एरिया अथवा यो एरियामा चाहिँ राख्न पायो भने राम्रो हुन्थ्यो भन्ने। हामीले पर्यटन विकास गर्दै गर्दाखेरि हामीले सुरक्षा प्रत्याभूति गराउन सक्नै पर्छ। भोलिको दिनमा के भवितव्य कुनै दुर्घटना हुँदाखेरि त्यसलाई रेस्क्यु गर्न सक्ने क्षमता पनि हामीले राख्न सक्नु पर्छ। यदि त्यो राख्न सकेन भने हामी आफै पनि स्थानीय निकायमा हामी कमजोर देखिन्छ। कमजोर साबित हुनुभन्दा पहिला नै हामीले स्वास्थ्य सम्बन्धी केही उपचार सामग्रीसहित यहाँनिर हामीले केही स्वास्थ्य कर्मीहरूलाई राख्न सक्यौँ भने यो कोभिड महामारीको अवस्था पनि छ, स्वास्थ्य कर्मीहरू राख्न सक्यौँ भने प्लस सुरक्षा निकायका केही व्यक्तिहरूलाई चाहिँ यहाँनिर हामीले परिचालन गर्न सक्यौँ भने भोलि कुनै पनि दुर्घटना हुँदाखेरि तत्कालै हामीले रेस्क्यु गर्न सक्छौँ, तत्कालै प्राथमिक उपचार दिन सक्छौँ। यो मेरो व्यक्तिगत रूपमा स्थानीय निकाय प्लस प्रदेश तथा केन्द्रीय तहसम्मको लागि यो मेरो व्यक्तिगत युवा पुस्ता भएको कारणले व्यक्तिगत हिसाबले यो मेरो माग पनि हो र यसमा 1 नम्बर वडा, 2 नम्बर वडा र 3 नम्बर वडाले संयुक्त रूपमा आफ्नो हामी जस्तो युवा पुस्ताले गर्न खोजेको कामहरूलाई सकारात्मक रूपमा अगाडि बढाउन उहाँहरूले सहयोग गर्नुपर्छ भन्ने मेरो माग पनि हो।
आजको हाम्रो यात्रा तीनधारे झरना, जुन काठमाडौँ उपत्यकादेखि करिब 60 किलोमिटरको छोटो दूरीमा रहेको रमणीय झरना रहेको थियो। आजभोलि यो झरनाले सामाजिक सञ्जालहरूमा चर्चित हुँदै गएको यहाँहरू समक्ष म अवगत गराउँदै काभ्रे जिल्लाको यो रोशी गाउँपालिका वडा नम्बर 2 काफलडाँडामा अवस्थित तीनधारे झरना भ्रमण गर्नको लागि यहाँहरू सम्पूर्णमा अनुरोध गर्दै आजको यो तीनधारे झरना भ्रमण अवलोकनबाट सम्पूर्ण टिम लगायत क्यामेरामा साथ दिनुहुने एस कुमार परियारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म महेन्द्र थिङ पनि आज्ञा चाहन्छु। हस्त नमस्ते।